अब नेपाल तामाङ पत्रकार सङ्घ सङ्घीय कार्य समितिद्वारा आयोजित यो तामाङ मिडिया अवार्ड 2082 को यो कार्यक्रमका अध्यक्षज्यू, बागमती प्रदेश सरकारका खानेपानी ऊर्जा तथा जलस्रोत मन्त्री माननीय कृष्णकुमार तामाङज्यू, तामाङ गेदुङका अध्यक्ष होइन त अध्यक्षज्यू, वनिजका अध्यक्षज्यू, चौतारी र युनियनका साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र भद्रमल्य सज्जन महानुभावहरू, सबभन्दा पहिले त म यो तामाङ पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। मलाई प्रमुख रूपमा निम्त्याउनु भयो, पुरस्कार दिने अवसर पनि प्रदान गर्नुभयो, खादा लाउने अवसर पनि पाएँ, त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र आज पुरस्कृत हुनुभएका टिकारामजी र मालती होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनको सफलताको शुभकामना पनि दिन चाहन्छु। र अहिले तपाईँले अलिक दुई तिनवटा कुरा राख्नु भएको छ, सुरुमै कसले बोल्नुभयो होइन, यो रेडियो नेपालमा पनि कार्यक्रम गर्न पाए हुन्थ्यो तामाङ भाषामा भन्ने, त्यसको लागि तपाईँले एउटा कुरा गर्नुपर्थ्यो। म त छँदैछु, मन्त्री नै हो होइन, तर रेडियो नेपालको नेपाल टेलिभिजनको कार्यक्रम सञ्चालन गर्ने कार्यकारी अध्यक्ष हुनुहुन्छ, सञ्चालक समितिको सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई आज यहाँ तपाईँले डाक्नु पर्थ्यो र त्यो कुरो भन्नु पर्थ्यो, भन्न पनि जान्नुपर्छ भनेको मैले सिकाएको के सुझाव दिएको आफ्नो दाजुभाइ मानेर। दोस्रो कुरा, राजशासनमा चाहिँ तामाङ भाषाको चाहिँ समाचार चाहिँ तामाङ भाषामा प्रयोग हुनु पऱ्यो भन्नुभयो। त्यसको लागि पनि धर्मेन्द्रजी र सन्दीपजीलाई यहाँ बोलाउनु पर्थ्यो, अध्यक्ष र महाप्रमुखलाई, उनीहरूले पनि थाहा पाओस् न। उहाँहरूले भने उनीहरूले मन्त्रीज्यूले भने उनीहरूले हामीले गरेको भनेको उनीहरूले दुनियाँमा सबै जस लिन चाहन्छ नि, हरेक कुराको स्वामित्व लिन चाहन्छ कि। यद्यपि मैले निर्णय गरिसकेको छु, हाम्रो चाहिँ निर्णय भइसकेको छ, अब चाहिँ नेपाल भाषा र चाहिँ मैथिली भाषाको भाषापछि तेस्रो भाषा चाहिँ तामाङ भाषा हुन्छ राष्ट्रमा प्रयोग हुने नेपाली भाषाको अतिरिक्त। त्यो हाम्रो कार्यक्रम छँदैछ, अब हामी सुरु गर्छौँ त्यो होइन। दोस्रो कुरा हो। अब तेस्रो कुरा चाहिँ अलिअलि मिडिया काउन्सिलको कुरो पनि उठेको छ होइन। मिडिया काउन्सिलको कुरा के मात्रै हो भने मिडिया काउन्सिल विधेयक संसदमा थियो, म आउँदाखेरि मैले त्यसलाई चाँडोभन्दा चाँडै प्रयोग गरेँ, के अरे अगाडि सारेको मात्रै हो। र राष्ट्रिय सभाको विधायन समितिमा लामो छलफल भएर उहाँहरूले उठाउनु, पत्रकारहरूले उठाएको धेरै कुराहरू त्यही सम्बोधन गरेर हामीले, पत्रकारको त त्यही होला नि त, युनियनको तर्फबाट अहिले चाहिँ सूचना आयोगको अध्यक्ष प्रमुखज्यू हुनुहुन्छ सुरेशजी, चौतारीको तर्फबाट महेन्द्र विष्टजी, अहिले उहाँ पिएसओको अध्यक्ष हुनुहुन्छ, र सेन्टरको तर्फबाट के आचार्य हजुर यस, उहाँहरू तिनजनालाई राखेर अन्तिममा एउटा सहमति जुटाएर अनि नेपाली कङ्ग्रेसका मान्यज्यूहरू, नेकपा एमालेका मान्यज्यूहरू, माओवादी केन्द्र, एकीकृत समाजवादीका र जसपाका मान्यज्यूहरू सबैले सर्वसम्मत एउटा निर्णय गरेर चाहिँ राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रिय सभाको विधायन समितिबाट पास भएर राष्ट्रिय सभाको राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा आएको थियो। अहिले प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएर अहिले चाहिँ समितिमा छलफलको क्रममा छ। अहिले पनि फेरि त्यही बाजा बजाइरहेछ क्या पत्रकार साथीहरूले। त्यसमा ठुलो चाहिँ दुईवटा चाहिँ विषय के थियो भने, यद्यपि यो प्रस्ताव चाहिँ रेखाजीको पालामा गएको हो, भए पनि त्यही ठाउँमा म मन्त्री भएर गएको छु त सरकारले लगेको विधेयक मान्नु पऱ्यो नि मैले होइन। र हामीले दुईवटा कुरामा चाहिँ ज्यादा चाहिँ विवाद थियो। एउटा कुरो चाहिँ सञ्चालक समितिको या के अरे प्रेस काउन्सिलको अध्यक्ष र सदस्यहरू जो मनोनित हुन्छन् पदेन बाहेकका, तिनीहरूको चाहिँ सिफारिसको लागि एउटा सिफारिस समितिको प्रस्ताव थियो। त्यहाँ प्रस्ताव सिफारिस समितिको अध्यक्ष मन्त्रालयको सचिव, सदस्यहरू मन्त्रालयको एकजना सहसचिव र एकजना विज्ञ मन्त्रालयले मनोनित गरेको, तिनजनाले चाहिँ सिफारिस गर्नको लागि प्रक्रिया अगाडि बढाउने अनि आफ्नो चाहिँ तपाईँको कार्ययोजनाहरू पेस गर्ने, त्यसबाट इन्टरभ्यू दिने, त्यसको आधारमा चाहिँ उसको योग्यताक्रम निर्धारण गरेर तिनजनाको मन्त्रालयमा पेस गर्ने, मन्त्रीले चाहिँ तिनजना चाहिँ संसदमा के अरे क्याबिनेटमा लगेर सरकारले चाहिँ 3 जना मध्ये एकजना चाहिँ छान्ने। यसमा चाहिँ उहाँहरूको चाहिँ साह्रै ठुलो चाहिँ विरोध रहेको हुनाले कहिले भन्नुहुन्छ राष्ट्रपतिको संयुक्तमा बस्नु पर्यो, सचिवको होइन, कहिले भन्नुभयो सभामुखको, कहिले भन्नुभयो योजना आयोगको सञ्चार मन्त्रालय हेर्ने सदस्यको नेतृत्वमा भन्नुभयो। यो सबै एउटा आग्रह इमोसनल चाहिँ ट्र्याप भन्छु क्या मैले यसलाई, इमोसनल ट्र्यापको मात्रै कुराकानी गरेको छ। ल होला ल चाहिँ सचिवको, अनि सचिव किन नहुने भन्दाखेरि एउटा कर्मचारीको अगाडि अन्तर्वार्ता दिएर कि प्रेस काउन्सिलको अध्यक्ष हुने भन्ने थियो उहाँहरूको भित्री कुरा चाहिँ। त्यसो भए त्यही कुरा हटाइदिन्छु मैले। त हामी पनि हाम्रो समितिमा पनि छलफल हुँदाखेरि लामो छलफल गरेर के सहमति गऱ्यो भने त्यसो भए ओ यो चाहिँ राष्ट्रपति इन्डियामा के भएको छ, बेलायतमा के भएको छ, अमेरिकामा के भएको छ भन्ने होइन, नेपालमा के गर्ने भन्ने कुरा मुख्य कुरा हो। त्यहाँको लोकतन्त्रको परिभाषा आफ्नै छ, त्यहाँको चाहिँ पृष्ठभूमि अर्कै छ, हाम्रो पृष्ठभूमि अर्कै छ। र मैले भने चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यतिखेर हामीले राम्रो सहमति उहाँसँग उहाँहरूको पनि सहमति मैले के ल्याएँ भनेदेखि त्यसो भए समिति सिफारिस समिति नराख्ने, मन्त्रालयले 3 जनाको प्रस्ताव लैजान्छ, क्याबिनेटले निर्णय गर्छ सिधै भनेर राष्ट्रिय सभामा त्यही कुरा पास भएर त्यो कुरा अहिले प्रतिनिधि सभामा छ। त्यस कारणले यसमा फेरि चाहिँ आपत्ति किन, आपत्ति गर्नुपर्ने कुनै कारण देख्दिनँ मैले। दोस्रो कुरो अब हुँदा हुँदा अर्को कुरा के थियो भने हामीले हाम्रो मन्त्रालयको सायद त्यतिखेर चाहिँ रेखाजीले त्यही सोच्नु भयो होला, मन्त्रालयको सचिवहरूले त्यही सोचे होला, सरकारले त्यही कुराको चाहिँ क्याबिनेटबाट पारित गरेर त्यो संसदमा पेस भएको थियो। त्यो भनेको के थियो भनेदेखि मन्त्रालयमा चाहिँ प्रेस काउन्सिलको अध्यक्ष कुनै कारणवश भ्रष्टाचार लागेर वा केही अभियोग लागेर त्यो निलम्बनमा पऱ्यो भने त्यस्तो बेलामा चाहिँ कार्यकारी अध्यक्ष कसरी छान्ने भन्ने थियो प्रस्ताव। त्यसमा चाहिँ जे निलम्बनमा पऱ्यो, भ्रष्टाचारको केसमा निलम्बनमा पऱ्यो भने अर्को चाहिँ के अरे कार्यकारी अध्यक्ष चाहिँ चुन्ने, नियुक्ति गर्ने भन्ने प्रस्ताव थियो। त्यसमा चाहिँ लामो छलफल भएपछि हामीले चाहिँ के निष्कर्ष निकाल्यौँ भने धेरै के अरे नेताजीहरूले पनि भन्नुभयो, खास गरी सिटौलाजीले पनि त्यो कुरा भन्नुभयो, त्यहाँ त्यसको चाहिँ तर्फ नेता हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय सभामा। त्यस पछाडि अनि धेरै कानुनविद साथीहरूसँग सल्लाह गरियो। हामी चाहिँ हाम्रो मन्त्रालय किन त्यसो गरे होला भन्दाखेरि मन्त्रालयमा दुई दुईजना तिन तिनजना चाहिँ भ्रष्टाचारको केसमा निलम्बनमा परेर सेक्युरिटी प्रिन्टिङ प्रेस पनि खाली थियो, टेलिकम पनि खाली थियो। त्यसो भएर चाहिँ तपाईँको यो अलि मुद्दा कहिले कहिले चाहिँ सम्म पुग्ने, कहिले चाहिँ टुङ्गोमा लाग पुग्ने, त्यसो गर्दाखेरि संस्था चाहिँ डेड हुने भयो। संस्थालाई चाहिँ के अरे डेथबाट बचाउनको लागि त्यसलाई सक्रिय बनाउनको लागि चाहिँ तत्काल कार्यकारी प्रमुख चाहिँ अध्यक्ष चाहिँ नियुक्ति गर्ने भन्ने प्रावधान राखेको रहेछ। पछाडि चाहिँ हामीले यो चाहिँ त्यो मान्छेले जितेर आयो भने के गर्ने, जितेर आयो भने उसले त्यहाँ पुनर्वारित हुन पाउँछ, त्यो त उसको चाहिँ फन्डामेन्टल राइटको कुरा हो भन्ने कुरा धेरै उठिसकेपछि हामीले त्यो प्रावधान छोडेर मैले त्यसमा सहमति गरेर के गरेको भनेदेखि त्यसमा चाहिँ अब थायी चाहिँ खालको नियुक्ति चाहिँ नगर्ने, नयाँ नियुक्ति चाहिँ नगर्ने, कार्यवाहक चाहिँ कार्यवाहक त नियुक्ति गर्न सक्छ, त्यस कारणले कार्यवाहक नियुक्त गर्ने, कार्यवाहक नियुक्त गर्दाखेरि त्यो पदेन मन्त्रालयको सहसचिव, पत्रकार महासङ्घको अध्यक्ष बाहेकका अरू जो चाहिँ के अरे नियुक्त भएर आएको हुन्छ तिनीहरूमध्येबाट एकजना चाहिँ तत्कालको लागि के अरे कायम मुकायम नियुक्त गरेर चाहिँ काम गर्ने र त्यसरी नियुक्त गरेर काम गरिरहेको बेलामा उसले मुद्दा जितेर ऊ आइसक्यो भने त्यो स्वतः चाहिँ जुन सदस्यमा थियो त्यो सदस्यमा झर्ने र काम गर्ने यो प्रावधानमा सहमति भएर यो प्रावधान अगाडि बढाएको छ। त्यस कारणले चाहिँ यो चाहिँ सबै चिज अरू धेरै कुराहरू चाहिँ व्याख्या परिभाषाको कुरा पनि धेरै म्याग्निफाई गरेर क्वालिफाई गरेर चाहिँ त्यो चाहिँ विधेयक त्यहाँ पुगेको छ। अब अहिले त्यो समितिले चाहिँ एउटा उपसमिति पनि बनाएको छ। त्यस कारणले यो अन्तिम अन्तिम चरणमै छ। सम्भवतः त्योभन्दा धेरै चेन्ज होला भन्ने मलाई लाग्दैन, किनभने चाहिँ यो दुनियाँमा कुनै पनि चिज यो राज्यले बनाउने कुरा, बजेट चाहिँ राज्यले दिन्छ, त्यो चाहिँ तपाईँको समितिको के अरे काउन्सिलको अध्यक्ष सरकारले चुन्छ, सरकारले बजेट दिन्छ, त्यसको संरचना व्यवस्था सबै सरकारले गर्छ। अनि सरकारको कुनै चिजै हुनुहुन्न भन्ने कुरा चाहिँ कार्यकारीको कुनै चिजै हुनुहुन्न, कार्यकारीले चाहिँ तलमाथि गर्न सक्छ भनेर चाहिँ कार्यकारीमा धेरै शङ्का गर्ने चाहिँ जे ढङ्गले जसरी कुरा उठिरहेछ यो चाहिँ मान्य हुँदैन। किनभने काम गर्ने हामीले हाम्रो मान्यता के छ भनेदेखि प्रेस काउन्सिल एउटा स्वायत्त संस्था हो, स्वतन्त्र संस्था हो। एकपल्ट हामीले नियुक्ति गरिसकेपछि उनीहरूको काम उनीहरूले हो।
त्यो सेल्फ रेगुलेसनको चाहिँ एउटा प्राप्त एउटा संस्था हो क्या। त्यसैले कार्यकारी अध्यक्षले जस्तो उदाहरणको लागि गत वर्ष चाहिँ 60-70 जना पत्रकार पुरस्कृत गरे, एकजना पनि मसँग सोधे पनि होइन, सबै बालकृष्णले गरे। है राष्ट्रपति कहाँ आउनुहोस् तपाईँ भन्नुभयो, राष्ट्रपति कहाँ म गएँ, किन राष्ट्र सम्मानज्यूको के अरे कार्यकक्षमा भएको कार्यक्रममा त म चाहिँ जसरी पनि जानुपर्छ, म गएँ, सारा प्रबन्ध गरियो। अनि अहिले चाहिँ समितिको सदस्यहरू चुन्ने चाहिँ मनोनित गर्ने सरकारले गर्छ, पछाडि काम चाहिँ उनीहरूले आफैले गर्ने हो। त्यो रेगुलर कुन चाहिँ पत्रकारलाई चाहिँ के गर्ने, पत्रकारी पत्रिका वार्ता कसरी के बाँड्ने, सबै काम त्यसमा हुन्छ। त्यसमा राज्यको सरकारको मन्त्रालयको कुनै हस्तक्षेप हुँदैन। त्यस कारण त्यसलाई स्वायत्त के अरे भनेको, किनभने त्यो सेल्फ रेगुलेटरी चाहिँ अर्ग्यान हो, त्यो कन्सेप्टको आधारमा बनाएको हामीले होइन। त्यसले त्यो त्यसको लिमिटेसन त त्यही हो नि त। बजेट माग्नु त सरकारसँग आउनुपर्छ, आउनु पऱ्यो। सरकारसँग हामी चाहिँ स्वतन्त्र भनेर त्यति बस्न त भएन। उनीहरूको वार्षिक बजेट पनि हामी पास गर्दैनौँ। जस्तो नेपाल टेलिकमको वार्षिक बजेट हामीले पास गर्नुपर्छ, गोरखपत्र संस्थानको हामीले पास गर्छौँ, राजसको बजेट हामीले पास गर्छौँ, हामीले पास गर्नुपर्छ। उनीहरूले प्रस्ताव ल्याउँदा पास हामीले अनुमोदन गरेपछि उनीहरू बल्ल कार्यान्वयन हुन्छ। दूरसञ्चार प्राधिकरण होला या चाहिँ चलचित्र बोर्डको होला। हाम्रो त्यस्तो मात्रै दुईवटा संस्था छ जसको चाहिँ बजेट चाहिँ हामीले प्रस्ताव गरेर पास गरे, उनीहरूको चाहिँ प्रस्ताव गरेर आधारमा बजेट छुट्याउँछ सरकारले। त्यो बजेट उनीहरूले आफैले कार्यान्वयन गर्ने। कार्यक्रम बनाउने बेला पनि हामीले उनीहरूले हामीसँग चाहिँ अनुमति लिइराख्नु पर्दैन, सहमति लिइराख्नु पर्दैन। राष्ट्रिय सूचना आयोग छ, ऊ त्यही गर्छ, प्रेस काउन्सिल छ, त्यो त्यही गर्छ। त्यसले त्यस कारणले चाहिँ यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई होइन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ यो अनलाइन मिडियाहरू चाहिँ दर्ता गर्ने कुरामा के के भन्छ, लङ्का जलाउने हनुमान पगरी उठ्ने ढेँडो भन्छ, एउटा पुरस्कार सुन्नु एउटा यो उखान छ। अर्को चाहिँ बाख्राले बिराउँछ भेडाको कान काट भन्छ क्या। एउटाले काम गर्छ अनि अर्कोलाई दोष दिइराखेको हुन्छ। सरकारले त गरेको थियो। आजभन्दा 2 वर्ष अगाडि झन्डै झन्डै सम्भवतः ज्ञानेन्द्र कार्की हाम्रो मन्त्रालयको मन्त्री हुने बेलामा, लेखक हुने बेलामा पनि होइन त्यो बेला चाहिँ तपाईँको कानुन मन्त्री पो थियो। त्यो बेलामा त्यो बेलाको सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने प्रस्ताव चाहिँ तयार गर्यो, विधेयक तयार गर्यो। त्यो विधेयक चाहिँ क्याबिनेटमा लग्यो, क्याबिनेट पास गरेर संसदमा पेस गर्यो। संसदमा चाहिँ पास हुँदा के अरे छलफल चल्दा चल्दा अस्ति भर्खर पास भयो। सायद साउन 14 गते त्यो राजपत्रमा निस्क्यो। अब उपरान्त अनलाइन मिडियाहरूको चाहिँ दर्ता पनि जिल्ला प्रशासन कार्यालयमा चाहिँ हुने गर्ने भन्ने कुरा त्यो चाहिँ नेपाल ऐन कानुन मन्त्रालयद्वारा प्रस्तावित त्यो केही नेपाल ऐनलाई संशोधन गर्ने त्यो जुन विधेयक हो, त्यो विधेयक मुताबिक त्यस्तो चाहिँ चिज हो। त्यसमा पनि मैले चाहिँ ठुलो आपत्ति पुर्याउनुपर्छ भन्ने किन लाग्दैन भनेदेखि एउटा प्रेस काउन्सिलले दर्ता गर्ने भनेर त्यस्तो के थिएन, तर प्रेस काउन्सिलबाट काम चलाइरहेको छ हामीले अनलाइन मिडियाको। आखिर प्रिन्ट मिडिया या ब्रोडकास्टिङ मिडियाहरू त सबै चाहिँ तपाईँको सरकारको उसमा चाहिँ दर्ता हुन्छ, संस्थान दर्ता ऐन अन्तर्गत। त्यो पनि त्यसैमा दर्ता हुँदाखेरि चाहिँ एकरूपता ल्याउनुको लागि सायद त्यो बेलाको सरकारले त्यो चाहिँ केही नेपाल ऐनलाई चाहिँ संशोधन गर्ने विधेयकमा त्यो प्रस्ताव गरेको होला भन्ने ठान्छु मैले चाहिँ। त्यो साह्रै आकाशै खसेको कुरो केही पनि छैन। बरु जिल्ला जिल्लामा चाहिँ के अरे दर्ता हुन्छ, जिल्ला जिल्लामै छ अनलाइन मिडियाहरू सबै। त्यसैले यसमा पनि तपाईँको ठुलो कोकालो गर्नुपर्ने, सिडिओ कार्यालयमा चाहिँ गएपछि के के न चाहिँ हामी सबै खतम भइहाल्छ भन्ने कुरो सोच्नुपर्ने, किनभने सरकार हो नि, त्यो पनि सरकारको अङ्ग हो। त्यस कारण चाहिँ यो यसलाई यस रूपमा लिने। बरु मैले थप के भन्छु भने त्यो ऐनमा चाहिँ के अरे सिडिओलाई कुनै तजबिजी अधिकार दिएछ भने त्यसको संशोधनलाई तपाईँले प्रस्ताव राख्नु। मैले दुईवटा कुरा गर्छु जहिले पनि कानुन बनाउँदाखेरि दुईवटा कुरा ख्याल गर्ने, मन्त्रीज्यूहरूले पनि संस्थाले पनि त्यसमा हेरचाह गर्ने भन्छु मैले। त्यो भनेको के भनेदेखि हाम्रो कानुनमा कुनै पनि व्यक्तिलाई तजबिजी अधिकार दिनुहुन्न, स्वविवेकी अधिकार दिनुहुन्न। त्यो कहीँ चाहिँ छ भने त्यो गलत कुरा हो, लोकतन्त्रको परिभाषाभित्र पर्दैन त्यो तजबिजी अधिकार, व्यक्तिलाई तजबिजी अधिकार दिने कुरा, स्वविवेकी अधिकार दिने कुरा। एउटा त्यो कुरामा ख्याल गर्नुपर्छ हामीले। दोस्रो कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने संविधानको या कानुनको कुनै पनि दफा उपदफाका वाक्यहरू या कुनै पनि तपाईँको के अरे वाक्य या त्यो कुनै शब्द द्वैत अर्थ राख्ने एम्बिगस खालको चाहिँ शब्द राख्नुहुन्न। त्यसलाई चाहिँ भोलि त्यो शब्दको दुरुपयोग हुन्छ। सज्जन मान्छेको हातमा गयो भने त्यसको सदुपयोग हुन्छ, खराब मान्छेको चाहिँ शासकको हातमा आयो भने त्यसको दुरुपयोग हुन्छ। त्यस कारणले जता पनि अर्थ लगाउन मिल्ने खालको शब्दहरू वाक्यहरू हाम्रो संविधानभित्र अथवा कानुनभित्र कहिले राख्नु, यो दुईवटा कुरा एकदमै धेरै ख्याल गर्नुपर्ने। डेमोक्रेटिक नर्म्सलाई अगाडि बढाउने हो भने यो दुई कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यसमा पत्रकार साथीहरू बरु ध्यान त्यहाँ जाओस् न।
सचिवालय के अरे जिल्ला प्रशासन कार्यालयको के अरे सिडिओ या सहायक सिडिओ त्यसले यो काम गर्छ। त्यसलाई चाहिँ उपयुक्त लागेमा भन्ने कुनै शब्द छ भने त्यो चेन्ज गर्नु पऱ्यो। उपयुक्त लागेमा भने उपयुक्त नलागेमा के हुन्छ त? त्यसमा चाहिँ निश्चित मापदण्ड तोक्नु पऱ्यो। त्यो मापदण्ड पुरो भएपछि उसले स्वतः चाहिँ तपाईँ दर्ता गर्नुपर्छ। त्यो उचित लागेमा या अनुचित लागेमा भन्ने चाहिँ शब्द नै स्वविवेकीय शब्द हो त्यो। त्यसले त्यस्ता स्वविवेकीय शब्दहरू राख्नुहुन्न भनेर को को कुरा उठाउनुपर्छ साथीहरूले। त्यसमा त म पनि सहमत छु। त्यसको लागि चाहिँ फेरि कानुन मन्त्रालयमा हामीले त्यो प्रस्ताव गर्नुपर्छ, राख्नुपर्छ, त्यसमा संशोधन हुनु पऱ्यो माननीय मन्त्रीज्यू भनेर त्यो विधेयक चाहिँ त्यसरी चाहिँ संशोधनको लागि चाहिँ प्रस्ताव चाहिँ क्याबिनेटमा जानु पऱ्यो, क्याबिनेटबाट पास भएर चाहिँ संसदमा जान्छ। त्यो त चाँडै पास भइहाल्छ, धेरै लामो चाहिँ दफा दफा छलफल गर्नुपर्ने विषय भएन। यसको समाधान त्यसरी हो। त्यस कारणले काउन्सिलको ठाउँमा चाहिँ सिओ कार्यालयमा जाँदाखेरि आकाशै खस्या पनि होइन, 10 करोडको स्कुल भुइँचालो आएको पनि होइन। त्यो त्यहाँनिर चाहिँ अलिकति बिग्रियो भनेको त्यहाँ त्यस्तो भनेर मलाई सुनायो साथीहरूले, त्यो हो भने त्यहाँ चाहिँ हामीले विचार पुऱ्याउनु पर्ने होला। हामीले सब अहिले हामी निर्देशनहरू पठाउन पनि सक्छौँ सर, कानुन या चाहिँ तपाईँको गृहले के यहाँ यस्तो भए पनि मापदण्डको आधारमा गर्ने नियमावली बनाउँदाखेरि मापदण्डको चाहिँ आधारमा गर्न पाउने, त्यसलाई करेक्सन गर्न पाउँछ नि त नियमावलीमा चाहिँ। यो चाहिँ तपाईँको उचित लागेमा भन्ने होइन कि निश्चित मापदण्ड तोक्नुपर्छ, के के तोक्ने गरेको छ, त्यो मापदण्ड पुरो गरेपछि स्वतः चाहिँ तपाईँको दर्ता हुने प्रबन्ध गर्नुपर्छ भनेर चाहिँ भनिदियो भने त्यहाँ पनि करेक्सन गर्ने ठाउँ छ। अनि यस्तो त्यहाँले भौतारेर धेरै कराइराखेर पनि धेरै काम छैन। यति कुरा राख्छु मैले, होइन। र अब यहाँहरूलाई म के भन्न चाहन्छु भने अघि घिदुङको अध्यक्षले पनि के के भन्नुभयो, अहिले हुन त मेरो चाहिँ कोणबाट हेर्दाखेरि धेरै भएकै छैन, केही भएकै छैन, तर सबैभन्दा समावेशी चाहिँ नीति योजना कहीँ लागू भएको छ भने त्यो सञ्चार मन्त्रालय मात्रै छ, अन्त धेरै लागू भएकै छैन। नेपालमा 124 भाषा छ, हाम्रो रेडियो नेपालले 25 भाषाको त समाचार भनिसक्यो नि, होइन? त्यो पनि आफै एउटा त्यो के अरे एउटा क्रान्तिकारी कुरो समावेशीको अभियानभित्र राष्ट्रभाषालाई बचाउने एउटा अभियानभित्र छ। गोरखपत्रमा 45 भाषामा चाहिँ समाचार प्रकाशन हुन्छ। 124 भाषा होला, बाँकी धेरै छ होला अझै पनि गर्नुपर्ने। त्यो फेरि त्यो सजिलो पनि छैन, त्यसको लागि त अतिरिक्त खर्च चाहिन्छ नि सरकार, धेरै खर्च चाहिन्छ। जति खर्च चाहिए पनि सरकारको लागि यो चाहिँ तपाईँको समावेशी नेपाल स्थापना गर्ने कुरा सरकारको दायित्वको कुरा हो, राज्यको मार्गदर्शक सिद्धान्तले चाहिँ इङ्गित गरेको कुरा हो, यो चाहिँ कारण गर्दै लैजानुपर्छ। अनि अब नेपाल टेलिभिजनमा अङ्ग्रेजी र चाहिँ नेपालीको मात्रै थियो, अहिले चाहिँ तपाईँको म आउँदाखेरि तामाङ भाषा र गुरुङ भाषाको समाचार थियो। त अचम्म मलाई लागेको के भने यो काठमाडौँको जो चाहिँ आदिवासी जनजातिहरू काठमाडौँको नेवारहरू छन् उनीहरूको भाषा त पहिलो प्रायोरिटी हुनुपर्ने, त्यसपछि दोस्रो प्रायोरिटी तामाङको हुनुपर्छ यहाँ, त्यसबाट बल्ल अरू भाषा पनि गर्दै जाने होला। त्यसैले म आउने बित्तिकै नेपाल भाषा किन नगर्ने भने नेपाल भाषाको समाचार प्रकाशन भएको छ। उहाँहरूले चाहिँ त्यो केही पनि थिएन, ठुलो उपलब्धि थिएन नि, थोरै सानो थियो, तर भाषिक आन्दोलनमा सबभन्दा अगाडि त नेपाल भाषा मगखलै थियो नेपालमा, अरू त थिएन। थियो होला, गुरुङहरूले पनि गरे होला, तामाङहरूले पनि गरे होला, राई लिम्बूले या अरू थारूहरू अरूले पनि गरेको होला नि भाषिक आन्दोलन। तर भाषिक आन्दोलनलाई सुरुदेखि नै धेरै लागेको चाहिँ नेवार समुदाय थियो काठमाडौँमा, तर उनीहरूको त्यो चाहिँ अहिलेसम्म नभएको। त्यस कारण अहिले त्यहाँ गरेको छौँ। अब हामी बिस्तारै त्यो पनि बढाउँदै लैजान्छौँ। तर हामीलाई चाहिँ के छ भने अर्थ मन्त्रालयले हामीले मागेको जति बजेट नदिएको कारणले गर्दाखेरि, किनभने एउटा भाषा समाचार भन्दाखेरि दुईजना त मिनिमम चाहियो, एकजना कुनै दिन के अरे बिरामी भयो भने ज्वरो आयो भने के हुन्छ, त्यो हाम्रो बन्द हुँदैन। त्यही कारण मिनिमम दुईजना त हुनु पऱ्यो। दुईजना राख्नलाई पनि त कमसेकम के अरे 80-90 हजार त चाहिन्छ नि हामीलाई एक महिनामा। त्यस कारणले चाहिँ के अरे 20वटा भाषा, 30वटा भाषा, 50वटा भाषा हामीले चाहिँ त्यस कारणले अब चाहिँ भन्न चाहिँ खोजेको छौँ कि भने यो धेरै चाहिँ के अरे ढिलो चाहिँ हुने भयो हुनाले अब के अरे इटहरीको जुन चाहिँ च्यानल, टेलिभिजन च्यानल छ हामी त्यहाँ चाहिँ कमसेकम लिम्बू भाषा अनि त्यसबाट त्यहाँको मैथिली भाषा, अहिले त्यो दुईवटा भाषामा प्रचार हुन्छ हाम्रो। यता हाम्रो कोलपुरमा चाहिँ त्यहाँ एउटा चाहिँ खाम मगर भाषा चाहिँ भएको छैन, त्यो चाहिँ हुनुपर्छ। अहिले चाहिँ थारू भाषा र डोटेली भाषाको चाहिँ प्रसारण भइरहेको छ। फेरि पनि के अरे रेडियोमा चाहिँ हाम्रो सुर्खेतको रेडियो चाहिँ स्टेसनबाट अस्ति म गएर चाहिँ भर्खर चाहिँ खस भाषाको जुन नेपाली भाषाको माउ भाषा हो, खस भाषाको चाहिँ त्यहाँ पनि हामीले रेडियोबाट समाचार सुरु गर्यौँ। त्यसैले क्षेत्रीय स्तरमा हुने कुराहरू क्षेत्रीय लेभलमा धेरै गर्न सकिन्छ। त्यसैले त्यो चाहिँ गर्दै जाने, त्यसको चाहिँ भाषा मात्रै होइन, भाषाको चाहिँ विकासको लागि चाहिँ काम गर्नु पऱ्यो, व्याकरण बनाउनु पऱ्यो, त्यसको साहित्यहरूको चाहिँ विकास गर्नुपर्ने होला।
त्यसो भएपछि बल्ल त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने होला। त्यसको लागि जोड दिनु भनेर यो दुई ठाउँको च्यानललाई हामीले त्यहाँ त्यहाँको तत्त चाहिँ भाषा, संस्कार, संस्कृति, त्यसको त्योसँग जोडिएको अनि त्यहाँको स्थानीय सरकारहरू, त्यहाँको प्रदेश सरकारहरूसँग जोडिएर उनीहरूको चाहिँ के अरे कामहरूको ज्यादा धेरै प्रचार गर्ने, त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर काम गर्ने यो सङ्घीय चाहिँ संरचना भए पनि भनेर भनेका छौँ। त्यस रूपले जाँदाखेरि चाहिँ सङ्घीयताको एउटा मर्म चाहिँ कार्यान्वयन हुन्छ भन्ने छ हामीलाई। त्यस कारणले चाहिँ फेरि हामी धेरै च्यानल मात्रै थपेर पनि केही पनि हुँदैन, त्यो खर्च हुन्छ। हामीले फ्रिक्वेन्सीको पैसा त त्यो पैसा सरकारको भयो मात्रै होइन, फ्रिक्वेन्सीको चाहिँ पैसा धेरै लाग्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो फ्रिक्वेन्सी अरूलाई चाहिँ दियो भने त्यहाँबाट फेरि हामीलाई राजस्व आउँछ। त्यस कारणले गर्दाखेरि यो च्यानल मात्रै बढाउने खर्च गर्दैन। अब हामी यो वर्ष के गर्छौँ, यही 5वटा च्यानल मध्येको चाहिँ एउटा च्यानलबाट हामी अहिले दिनको सम्भवतः 4 घन्टा होला, बिहान या बेलुका चाहिँ 2-2 घन्टा गरेर र एनटिभी वर्ल्ड चाहिँ हामी प्रसारण गर्दैछौँ। संविधान जारी भएको असोज 3 गते एनटिभी वर्ल्ड चाहिँ हाम्रो घोषणा हुन्छ। त्यो दिन चाहिँ त्यो लन्च हुन्छ त्यो दिनमा। त्यो किन जरुरी छ भनेदेखि हामी नेपालभित्रको मात्रै कुरा हेरेर भएन नि, नेपाल त संसारभरिको एउटा चाहिँ इकाइ हो, एउटा सार्वभौम इकाइ हो। त्यस कारण संसारभरको चाहिँ मान्छेलाई हामीले भन्न सक्नु पर्यो नेपाल कस्तो मुलुक हो, नेपाल कहिलेदेखि स्वतन्त्र छ, नेपाल चाहिँ नेपालको भाषा संस्कृति कस्तो हो, के के छ, नेपालको चाहिँ पुरातात्विक महत्त्वका ऐतिहासिक महत्त्वका ठाउँहरू कस्ता कस्ता छन्, प्राकृतिक रूपले कति सुन्दर छ नेपाल, सांस्कृतिक रूपले कति सम्पन्न छ नेपाल, एडभेन्चरस ठाउँहरू कति कति छन्, यो सबैको चाहिँ हामीले विश्वसँग पस्कियो भने त्यसले हाम्रो पर्यटन पनि प्रवर्धन हुन्छ। अनि मान्छेहरू चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्ने चाहिँ इन्भाइरोमेन्ट त्यसले क्रिएट गर्न सक्छ। त्यस कारण एउटा चाहिँ के अरे सिङ्गो संसारको सामु एउटा विशिष्ट खालको कार्यक्रम धेरै देशले गरिराखेका हुन्छ नि। इन्डियामा दूरदर्शन छ, नेसनल टिभीहरू छ, त्यो हामीले तपाईँले हेर्ने गरेको चाहिँ आज त यिनीहरू त सबै त्यो बेग्लै हो। यी इन्डियाको चाहिँ आफ्नै नेसनल टिभीहरू छन् जो संसारसँग प्रसिद्ध छ। जापानको एनएचके छ होला, एरिराङ छ होला चाहिँ साउथ कोरियाको होइन। यस्तै यस्तै धेरै देशहरूको चाहिँ इन्डिया के अरे चाइनाको सिजिटिएन छ अहिले, नत्र सिसिटिभी त यति धेरै च्यानल छ चाइनामा होइन। त्यहाँ हरेक देशले अरू रसियाको चाहिँ आरटी छ होला, उता चाहिँ टिआरटी छ, एउटा तपाईँको फ्रान्सको के अरे न्युज 24 के भन्ने छ। सबै देशको आफ्नो आफ्नो चाहिँ तपाईँको इन्टरनेसनल च्यानल हुन्छ। नेपालको किन हुँदैन? नेपाल एउटा स्वतन्त्र स्वायत्त मुलुक हो, त्यसो भएपछि त्यो मुलुकको किन हुँदैन? त्यो मुलुकको पनि हुनुपर्छ भनेर हामीले त्यो काम गरेका छौँ। त्यो काम पनि हामीले नयाँ च्यानलबाट होइन, भइरहेको च्यानलबाट सुरु गर्छौँ। यति चाहिँ किनभने मेरो मन्त्रालयमा तपाईँलाई भन्छु मैले 6वटा क्षेत्र हो यो चाहिँ दूरसञ्चारसँग जोडिएका यी विषयहरू हामीले सम्भवतः साउथ एसियामा चाइना इन्डिया पछाडि हामी होला यो पिएसबीमा गएको। पिएसबीमा जानु कारण यो चाहिँ पिएसबीको अवधारणा भनेको यो चाहिँ सरकारको चाहिँ ताबेदारी मात्रै गर्ने संस्था होइन। यो अब हिजो जसरी यसलाई विकास गरियो, यो यसको people first, Nepali people first, Nepal country, Nepal nation first, Nepal र नेपाली पहिलो हो भन्ने सिद्धान्तको आधारमा चाहिँ यो त्यो हाम्रो चाहिँ जनताको सूचनाको हकलाई प्रत्याभूत गर्ने काम सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। र त्यो चाहिँ एउटा चाहिँ समावेशी सिद्धान्तको आधारमा, समाजवादी सिद्धान्तको आधारमा संसारमा दुइटै मोडल छ। एउटा मोडल भनेको कमर्सियल मोडल हो जो अमेरिकाले प्रयोग गरिराखेको हुन्छ। एउटा चाहिँ तपाईँको सोसलिस्ट मोडल हो जो बेलायतले प्रयोग गरिराखेको हुन्छ। बेलायतीहरूले चाहिँ बिबिसी रेडियो चाहिँ जहाँ जहाँ चाहिँ तपाईँको बङ्गालमा गयो भने बङ्गाली भाषाको रेडियो खोलिदिएको छ उसले। आजको दिनसम्म उसले चाहिँ गोर्खालीहरूको एउटा के अरे एफएम चाहिँ रेडियो नेपालमा चलाइरहेछ। किनभने नेपालमा चाहिँ ब्रिटिस सेनामा काम गरेका नेपालीहरू, गोर्खालीहरू, उनीहरूको परिवार अझै पनि नेपालमा बस्छ, उनीहरूसँग जोडिएको चाहिँ समुदाय अहिले पनि नेपालमा बस्छ भनेर काठमाडौँबाट चलिरहेछ। यो सालदेखि चाहिँ तपाईँको अब पोखरा पनि सुरु हुन्छ। त्यो बेला त पनि उनीहरूले त्यो रेडियो चलाइराखेको हुन्छ। पन्जाबमा गयो भने के अरे बिबिसी पन्जाब भन्छ उसले, उता तमिलनाडुमा गयो भने बिबिसी तमिल भन्छ, महाराष्ट्रमा गयो भने बिबिसीले चाहिँ मराठी भन्छ। यस्तै यस्तै सबै त्यो किनभने त्यो जनताको लागि हो। त्यो चाहिँ जुन चाहिँ के अरे जनताले जुन भाषा बोल्छ उसले त्यो चाहिँ आफ्नो मातृभाषामा सूचना पाउनुपर्ने उसको जनताको मौलिक अधिकार हो। त्यो चाहिँ सिद्धान्तको आधारमा हामीले नेपाल टेलिभिजन र रेडियो नेपाललाई अब चाहिँ सार्वजनिक सेवा प्रसारण अन्तर्गत राखेर काम चाहिँ गराउने प्रयत्न गरेका छौँ। त्यसैले यो सबै चाहिँ जनताको लागि उसको लागि हुनुपर्छ भनेर भनिरहेको छौँ मैले। अहिले पनि पुरानो ह्याङओभर धेरै गइसकेका छैन होला, मैले बारम्बार भनिराखेको हुन्छु। पुरानो ह्याङओभर बिस्तारै बिस्तारै तोडेर कुनै मन्त्रीको कुनै नेताको चाहिँ गुणगान चाहिँ गाउन छोडेर सही कुरा त भन्नु पर्यो, तर त्यसको चाहिँ तपाईँको के अरे ताबेदारी गर्ने होइन, कुनै गुणगान स्तुति गर्ने होइन, सही समाचार सम्प्रेषण गर्ने, त्यो चाहिँ जनताले थाहा पाउनु पऱ्यो, जनता पुग्नु पऱ्यो। त्यस कारणले टेलिभिजनको चाहिँ के अरे कभरेज अब चाहिँ 100% जनताको घर दैलोमा पुग्नु पऱ्यो, रेडियो नेपालको कभरेज 100% जनताको पुग्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले फेरि चाहिँ अर्को टेलिकमतिर फर्कनु पर्ने होला। टेलिकम्युनिकेसन 4G coverage त्यस कारणले प्रत्येक घरमा पुग्नु पऱ्यो, नेपालको प्रत्येक कुनामा पुग्नु पऱ्यो, प्रत्येक व्यक्तिले चाहिँ सुन्न पाउनु पऱ्यो। एकजना व्यक्ति पनि should not be left behind, even one person or one house. त्यो चाहिँ यो सिद्धान्तमा चाहिँ हामी काम गरिरहेका छौँ अहिले, होइन। त्यस कारण यो वर्ष हामीले चाहिँ 4G एलटीको कभरेज चाहिँ सबै ठाउँमा पुर्याउनुको लागि चाहिँ हामीले काम गरेका छौँ। यसो हुँदा हुँदा पनि हाम्रो चाहिँ गर्दाखेरि कहिले कहिले के हुन्छ भने ब्रोडब्यान्ड चाहिँहरू चाहिँ हामीले 7वटै प्रदेशमा ब्रोडब्यान्ड चाहिँ बिछ्याउने, राजमार्गमा सबै ब्रोडब्यान्ड बिछ्याउने काम गरिरहेका छौँ। त्यो सबै 753वटा पालिकामा पुर्याउने काम गरेको अभियान छ हाम्रो। 6743वटा वडामा पुर्याउने काम छ। यस कारणले के 6743वटामा ई गभर्नेन्स सुरु गर्न सकियोस्, 753वटै पालिकामा ई गभर्नेन्स सुरु गर्न सकियो। GIOMS भन्छौँ हामी, government integrated office management system, जहाँ चाहिँ तपाईँको व्यक्तिले चाहिँ फाइल बोकेर चाहिँ हिँड्नु पर्दैन, त्यो सबै डिजिटल चाहिँ सिग्नेचरको आधारमा चल्ने हो। मन्त्रालयमा हाम्रो त्यही अभ्यास हुन्छ हाम्रो। त्यसो त्यो कामहरू हामीले गरिरहेका छौँ। त्यो अभियान हामीले यो वर्षभित्र सक्ने भनेका छौँ, तर यो वर्ष सकेन भने अर्को वर्ष हामीले सक्ने काम गर्छौँ। त्यसो हो भने हाम्रो चाहिँ राजस्व बढ्नेदेखि लिएर भ्रष्टाचार घट्नेदेखि लिएर जनताले चाहिँ तपाईँको चाँडै चाहिँ के अरे सर्भिस सेवा पाउने कुरामा प्रत्याभूत हुन्छ र नेपालमा ई गभर्नेन्स सुरु भयो भने गुड गभर्नेन्स सुरु हुन्छ भन्ने कन्सेप्टको आधारमा दूरसञ्चार क्षेत्रको काम गरिरहेको छ। र हामी हिजो मात्रै चाहिँ मैले चाहिँ लन्च गरेँ, गण्डकी र लुम्बिनीमा बाँकी थियो, बागमती, मधेस र कोशीको पहिले नै काम भएको टेलिकमलाई दिएको नेपाल दूरसञ्चार प्राधिकरणले ब्रोडब्यान्ड बिछ्याउने काम राजमार्ग राजमार्गमा सहायक राजमार्गमा पालिका पालिका केन्द्रसम्म पुर्याउने, त्यो पुर्यायो भने के हुन्छ, त्यो पुर्यायो भने इन्टरनेटको क्वालिटी बढ्छ, खालि चाहिँ के अरे टेलिफोनको आधारमा चाहिँ मात्रै होइन। त्यसैले त्यो इन्टरनेटको क्वालिटी बढ्ने बित्तिकै हामीले चाहिँ एआई चाहिँ लन्च गर्नेदेखि लिएर अरू सबै कुराहरू चाहिँ हामी डिजिटल नेपालको चाहिँ कार्यक्रम पनि लागू गर्ने कुरामा यसले महत्त्वपूर्ण योगदान दिन सक्छ। त यो इन्फ्रास्ट्रक्चर सबभन्दा महत्त्वपूर्ण हो नेपालको ई गभर्नेन्सको लागि, नेपालको विकासको लागि। त्यस कारणले दूरसञ्चार क्षेत्रमा हामी यो काम गरिरहेका छौँ, होइन, एउटा कुरा। र दूरसञ्चार ऐन चाहिँ हामीले नयाँ ऐन चाहिँ बनाएर 26 सालको ऐन 53मा अलिअलि संशोधन भएर रहेछ। यो दूरसञ्चार क्षेत्रमा कति धेरै विकास भइसक्यो। जुन बेला चाहिँ दूरसञ्चार ऐन चाहिँ बनेर ऐन संशोधन भएको थियो 43 सालमा, त्यो बेला हाम्रो देशमा चाहिँ मोबाइल पनि आएको थिएन। मोबाइल आएर चाहिँ अहिले 2G के अरे लागू गऱ्यौँ, हामीले 3G लागू गऱ्यौँ। अब तिनीहरू चाहिँ फेज आउट हुने स्थितिमा छ। अहिले हामी 4G को चाहिँ अभ्यासमा छौँ। यो वर्षदेखि हामी 5G mobile चाहिँ के अरे कार्यान्वयन गर्दैछौँ। किन 5G कार्यान्वयन गर्नु पऱ्यो भने 4G मोबाइलभन्दा दोब्बर चाहिँ फास्ट हुन्छ, त्यो क्वालिटी पनि दोब्बर क्वालिटीको हुन्छ त्यो। त्यस कारणले चाहिँ त्यसले गर्दाखेरि एआईको चाहिँ सञ्चालन चाहिँ विकास गर्ने कुरा, त्यसको चाहिँ कार्यान्वयन गर्ने कुरा हामीलाई धेरै सहज हुन्छ। त्यस कारण यो वर्ष हामी त्यो धेरै महँगो पनि हुने भएको हुनाले काठमाडौँ भ्याली र चाहिँ हामी पोखरा भ्यालीमा सुरु गर्दैछौँ। यो वर्ष चाहिँ त्यसको चाहिँ पाइलोटिङ प्रोजेक्टको चाहिँ स्थिति हेरेर अर्को वर्ष हामी महानगरपालिकाहरू चाहिँ विभिन्न नगरपालिका सहरहरूमा चाहिँ लन्च गर्छौँ र तेस्रो वर्ष चौथो वर्षमा बल्ल नेपालभरि त्यो लैजान्छौँ। सायद हामीले नेपालभरि त्यो लैजाँदाखेरि अर्को चाहिँ 5G advance सुरु भइसक्यो चाइनामा। 5G advance पछाडि 6G को चाहिँ उनीहरूले रिसर्च गर्दैछ। अब हामी 5G पुग्दा उनीहरू 6Gमा संसारमा चाहिँ विभिन्न देशमा लागू भइसकेको हुन्छ। त्यसैले हामी यसमा चाहिँ धेरै पछाडि परेका छौँ र त्यो काम पनि यो वर्षदेखि हामी गर्ने भनेका छौँ, होइन। मलाई अस्ति प्रधानमन्त्रीसँग भएको मेरो कार्य सम्पादन सम्झौतामा माघ महिनाभित्र त्यसले 5G lunch गर्नुपर्छ भन्ने छ। त्यस कारणले माघ महिनाभित्र म काठमाडौँ भ्याली र पोखरामा चाहिँ हामी 5G lunch गर्छौँ। त दूरसञ्चार क्षेत्रमा यो पहिलो चाहिँ कुरा मेरो। अब आम सञ्चारको क्षेत्रमा चाहिँ अघि पिएसबी गरियो, हामीले पिएसबीको कुराकानी गरेँ मैले। पिएसबीमा पहिलोचोटि पिएसबी ऐन बन्यो, पिएसबीको नियमावली बन्यो। अब पहिलोचोटि 7-8 वर्षको दौरानमा बल्ल रेडियो नेपाल र चाहिँ टेलिभिजन, नेपाल टेलिभिजनमा चाहिँ कर्मचारीको आन्तरिक बढुवा या नयाँ भर्नाको लागि हाम्रो चाहिँ विनयावली बल्ल चाहिँ पास भएको छ पहिलोचोटि। त्यसैले त्यहाँको संरचनागत व्यवस्थापन गर्ने ऐन बनाउने काम चाहिँ सुरु भइसक्यो। त्यसलाई पनि सुरु गर्छौँ हामी। गोरखपत्र संस्थानको अहिलेसम्म उही 18-19 सालको चाहिँ के अरे कि 14 साल कतिको त्यसको ऐन छ अहिलेसम्म, पुरानो पञ्चायतकालीन ऐन, महेन्द्रकालीन ऐनले चलिरहेको छ। त्यो ऐन चाहिँ यसबाट संशोधन गर्दैछौँ, ड्राफ्ट गर्दैछौँ। अब हामी चाँडै चाहिँ हामी संसदमा यो चाहिँ संसदमा हामी पेस गर्ने चाहिँ प्रयत्न गर्दैछौँ। नभए अर्को हिउँदो संसदमा पेस भएर चाहिँ वर्षसम्म हामी पास गर्ने प्रयत्नमा छौँ। र त्यसमा पनि विनयावली चाहिँ नयाँ ऐन आइसकेको छैन। विनयावली चाहिँ अब हामीले चाहिँ पास गरी मन्त्रालयले पास गरिदिएर त्यहाँ अब चाहिँ पुरानो 7 वर्ष 8 वर्ष भइसक्यो। यो चाहिँ तपाईँको यो लकी चौधरी चाहिँ सातौँ तहमा बसेको चाहिँ 8-9 वर्ष भइसक्यो। मान्छे जाम भएर बस्यो, नेतृत्व जाम, लिडरसिप जाम भएर बस्यो त्यो चाहिँ संस्थाको।
त्यस कारणले चाहिँ संस्थाको लिडरसिप जहाँ भएर बस्यो, नयाँ चाहिँ भर्ना हुने क्रम रोकियो भने त्यो संस्थाको विकास हुँदैन, त्यो संस्थाको एफिसियन्सी बढ्दैन। र त्यो संस्थाको वर्किङ एफिसियन्सी बढाउनलाई पनि हामी यो काम गरेर त्यसलाई त्यहाँ पनि विनयावली पास गरेर अब त्यहाँ पनि यो चाहिँ आन्तरिक बढुवाको प्रक्रियादेखि लिएर सबै प्रक्रिया ओएनएमको प्रक्रिया सुरु गरेका छौँ हामीले। र त्यस्तै राजशासको पनि त्यही हालत छ। 14 साल कति सालमा बनेको राष्ट्रिय संवाद समिति हुँदा हुँदा अहिले चाहिँ राजशास भएको छ। त्यो चाहिँ तपाईँको ऐन कानुन नीति सबै छ, अलिक पुरानो एकदमै चाहिँ थाकिसकेको थोत्री भइसकेको, त्यस कारण त्यसलाई रिभाइटलाइज गर्नुपर्ने छ। त्यो काम पनि हामीले राजशासको पनि ऐन चाहिँ हामी ड्राफ्ट गर्दैछौँ, विधेयक ड्राफ्ट गर्दैछौँ। त्यसको अहिले चाहिँ विधेयक चाहिँ आउन समय लाग्ने भयो भने त्यसको पनि विनयावली पास गरेर र त्यहाँ पनि अब आन्तरिक बढुवाको नयाँ चाहिँ के अरे भर्ना हुने परिस्थिति नयाँ भर्नको खोलेर त्यो संस्थाहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउन खोज्दैछौँ। यो आम सञ्चारको कुरा भइहाल्यो, दूरसञ्चारको कुरा मैले गरिहालेँ। टेली चाहिँ चलचित्र अर्को हाम्रो तेस्रो क्षेत्र हो। चलचित्रको चाहिँ चलचित्र विकास बोर्ड बन्यो। चलचित्र विकास बोर्ड उहिलेको चाहिँ कानुनद्वारा चलायो भने चलचित्र 2022 सालमा असोज 3 गते या 15 गते कतिको मलाई थाहा, 15 गते हो कि आमा नामको पहिलो चाहिँ के अरे नेपाली चलचित्र प्रदर्शन भएर रहेछ। 22 सालदेखि अहिलेसम्म भन्दाखेरि कति वर्ष भयो हाम्रो चलचित्र क्षेत्रले वाञ्छित प्रगति गर्नै सकेन। त्यसको नीति पनि स्पष्ट भएन, कानुन पनि राम्रो कानुन बनेन, अब के अरे राज्यले त्यसतर्फ राम्रो ध्यान दिन सकेन। त्यस कारणले त्यसको ऐन चाहिँ हामीले अहिले चाहिँ संसदमा प्रतिनिधि सभामा राष्ट्रिय सभामा छलफलमा छ। त्यो सम्भवतः यही चाहिँ के अरे संसदभित्र यही चाहिँ सेसनमा चाहिँ पास हुनसक्छ। अनि अहिले हामी बक्स अफिस सिस्टमलाई चाहिँ लागू गरेर जसले जे मलाई के गर्ने पैसा नतिर्ने, 10,000 जनाले हेरेको छ भने 2,000 जना हेरेको छ भने दियो चाहिँ 8,000को चाहिँ तपाईँको सबै चाहिँ सरकारले बुझाउनु पर्ने कर सबै छल्ने, यसलाई अन्त्य गरेर अब यत्रो सयौँ चाहिँ घरहरू त्यो के अरे सिनेमा घरहरू चाहिँ सबै यो कोभिडको कारणले विभिन्न कारणले बन्द भएर बसेको अहिले बिस्तारै तिनीहरूलाई चाहिँ हामी स्थापित गरेछौँ। र यो क्षेत्रमा चाहिँ आशाको किरण हामीले पढाएर चाहिँ अब पहिलोचोटि चाहिँ नेपालको आफ्नै चाहिँ इन्डोर चाहिँ स्टुडियो चाहिँ शिलान्यास भइसकेको छ बनेपामा, त्यो हामी बनाउँदैछौँ। र यो क्षेत्रमा पनि हामीले कानुनी नीतिगत र कानुनी सुधारसहित चाहिँ त्यसको संरचनागत सुधारमा चाहिँ लागिरहेछौँ र त्यसले एउटा चाहिँ आकार लिइरहेको कुरो जानकारी गराउन छ। तेस्रो एउटा चौथो भनेको चाहिँ मुद्रण चाहिँ क्षेत्र हो। मुद्रण भनेको चाहिँ अहिले यो मुद्रण विभागले चाहिँ तपाईँको राजपत्रहरू प्रकाशन गर्ने यस्तो काम त भइरहेको थियो, तर अरू मुद्रण विभागले राजपत्र मात्रै होइन, त्यसले चाहिँ धेरै हाम्रो यो टेलिकमको यो विभिन्न रिचार्ज कार्ड यस्तो चाहिँ बनाउने काम पनि, सिम कार्ड रिचार्ज कार्डहरू बनाउने काम सबै चाहिँ काम पनि उसले गरिरहेको छ। र अहिले चाहिँ सुरक्षण मुद्रण केन्द्र म आउँदाखेरि बन्द थियो, त्यहाँको सिइओ जेलमा छ, मुद्दा परेर फेरि पनि मुद्दा हारेर फेरि पनि जेलमा बसिरहेछ। अनि त्यो के अरे मेसिनहरू सबै ल्याएर राखेको छ। अनि ठुलो मेसिन राख्ने चाहिँ के अरे प्रिन्टिङ मेसिन राख्ने ठाउँ नबने अधकल्चो भएर बसेको हुनाले 2 वर्षदेखि त्यो चाहिँ कन्टेनरमा चाहिँ आँगनमा बसेको थियो। अब चाहिँ त्यसलाई कमसेकम कन्टेनरमा आँगनमा बसेको कन्टेनरलाई खोलेर भित्र राखेका छौँ हामीले। र यो वर्षदेखि म खुसीको साथ खुसी बाँड्न चाहन्छु तपाईँहरूसँग कि अहिले चाहिँ हामी यो वर्षको छाप्ने त हामीले चाहिँ त्यो बेला गर्न सक्दैनौँ कि भनेर चाहिँ 64 लाख चाहिँ पासपोर्ट, 64 लाख चाहिँ के अरे पासपोर्ट त हामी यही वर्ष चाहिँ अरूकै बाहिरको संस्थालाई चाहिँ बाँड्न दिने भएको छौँ। मैले भनेको हामी अहिले 20 लाख मात्रै छाप्नुहोस्, बाँकी चाहिँ 64 लाख चाहिँ 44 लाख पछि छापौँला भनेको परराष्ट्र मन्त्रालय यो कुरो चाहिँ मान्नु भएन, एकैचोटि छाप्ने भन्नुभयो। त्यस कारणले उनीहरूले यो कुरो अहिले छाप्दैछ। त अर्को सालदेखि अब ब्याङ्क नोट बाहेक यो चाहिँ यो कमी अब यो चाहिँ आर्थिक वर्षभित्र नेपालको सबै चिजहरू हुलाक टिकटदेखि लिएर अब स्मार्ट चाहिँ कार्डहरूदेखि लिएर यो चाहिँ इमिग्रेसनको सबै चाहिँ डकुमेन्टहरूदेखि लिएर हाम्रो सिटिजनसिपको, हाम्रो नेसनल आइडीको या चाहिँ पासपोर्ट लगायतका सबै चिजहरू छाप्ने सुरक्षण मुद्रण केन्द्र हामीले तयार गरेका छौँ। अब भोलि पर्सि मैले नयाँ चाहिँ कर्मचारीहरू भर्ना गरिसकेपछि त्यो चाहिँ अहिले हामी 28 लाख यो ड्राइभिङ स्मार्ट कार्डहरू छाप्दैछौँ। र यो सबै चिज सुरक्षण मुद्रणसँग जोडेका सबै चिज छाप्ने काम अब हाम्रो सञ्चार मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले गर्छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। सबै कुरो चाहिँ हाम्रो चाहिँ यहीँ भएको छ। अहिलेदेखि हुलाक टिकट पनि यहीँ छापिएको छ, अब चाहिँ लाल पूर्जा पनि यहीँ छापिएको छ, इमिग्रेसन डकुमेन्टहरू यहीँ छापिएको छ। अब यो सबै चिजहरू यहीँ छाप्ने परिस्थिति निर्माण गरेको कुरा जानकारी गराउन चाहन्छु। यो ठुलो चाहिँ माइलस्टोनिक चाहिँ काम हो यो नेपालको लागि। नेपालको अहिलेसम्म चाहिँ पासपोर्टहरू अरू चाहिँ ब्याङ्क नोटको लागि चाहिँ हामी छुट्टै मेसिन ल्याउनुपर्छ, त्यसको त्यो प्रक्रिया पनि हामी सुरु गर्छौँ। ब्याङ्क नोट चाहिँ तपाईँको अब के अरे छाप्नुको लागि चाहिँ फेरि छुट्टै चिज ल्याएर मात्रै हामी चाहिँ गर्न सक्छौँ। जे होस् हाम्रो सुरक्षण मुद्रण केन्द्रले चाहिँ नेपालले भनेको 64 प्रकारका सुरक्षणसँग चाहिँ जोडिएका सबै चिजहरू मुद्रण गर्ने काम, प्रिन्टिङ गर्ने काम हाम्रो आफ्नै नेपालमा छ अब चाहिँ। त्यस कारणले चौथो कुरा यो भयो। पाँचौँ सम्भवतः हुलाक विकासको कुरा होला। हुलाक विकाससँग जोड्दाखेरि सबैभन्दा नेपालमा बहुदल आएपछि, लोकतन्त्र आएपछि या गणतन्त्र आएपछि वास्ता नगरेको सरकारले त्यहाँ या मन्त्रालयले ध्यान नदिएको दुईवटा ठाउँ हो, एउटा नेपालको जेलहरू, अर्को नेपालका हुलाकहरू। जेलहरूको चाहिँ त्यो दुर्दशाले गर्दाखेरि अस्ति कैलालीमा दुर्घटना भयो, यहाँ वीरगन्जमा घटिरहेको छ, विभिन्न ठाउँमा घटिरहेको छ। 100जना बस्ने ठाउँमा चाहिँ 500जना कोच्छौँ हामी। त्यहाँ मान्छेलाई सुधार्न होइन, मान्छेलाई चाहिँ यातना दिन राखेको जस्तो चाहिँ भइरहेको छ। त्यसैले त्यहाँबाट निस्केका मान्छेहरू चाहिँ अपराध गरेर जेलमा जान्छ, अपराध चाहिँ त्यो के अरे कैद मुक्त भएपछि फेरि आउँछ, फेरि अपराधै गरिराखेको हुन्छ। त्यो त्यस कारण त्यो चेन्जिङ पोजिसनमै छैन, त्यसमा सुधार गर्नुपर्ने छ। सरकारले अहिले त्यो कुरामा अलिकति ध्यान दिन थालेको छ होइन। र हुलाक सेवामा पनि हाम्रो भद्रगोल थियो, त्यस कारण हुलाक सेवामा अब चाहिँ यो अतिरिक्त हुलाक, इलाका हुलाकमा सब खारेज गरेर त्यसमा पुनर्संरचना गरियो। अहिले 753वटामा 753वटा इलाका पालिका हुलाकहरू, एउटा पालिकामा एउटा हुलाक, एउटा जिल्लामा एउटा हुलाक र प्रदेशमा हुलाक निर्देशनालयहरू 7वटा प्रदेशमा र केन्द्रमा यो कोसरा हुलाक र प्रदेशी हुलाक गरेर चाहिँ यति हुलाकहरू चाहिँ के अरे राखेको छ, कायम गरेका छौँ हामीले। यो चाहिँ अर्को महत्त्वपूर्ण पाटो र यसलाई अब चाहिँ लजिस्टिक रूपले चाहिँ सपोर्ट गर्नुपर्ने काम चाहिँ र यसको चाहिँ भवनहरू निर्माण गरिदिनुपर्ने, पिकअप भ्यानहरू, मोटरसाइकलहरू दिनुपर्ने काम चाहिँ बाँकी छ। यसमा पनि अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ सुधार भएको छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अनि यही छवटा क्षेत्र हो मैले हेर्नुपर्ने कुराहरू पनि। यो छवटा क्षेत्रमा नीतिगत हिसाबले, कानुनी हिसाबले पनि सुधारको कामहरू हामीले गरेका छौँ, संरचनागत सुधारको कामहरू गरेका छौँ। त्यस कारणले संस्थागत सुधारको कामहरू र त्यसको चाहिँ जनशक्तिको विकास कसरी गर्ने भन्ने काम पनि हामीले काम सुरु गरिरहेका छौँ। र त्यसको अब बजेट चाहिँ पर्याप्त बजेट नभएको कारणले गर्दा हामीले काम चाहिँ सुस्त भएको छ, तर पर्याप्त बजेट आइसकेपछि यो सबै कामहरू व्यवस्थित रूपले गरेर यो चाहिँ वर्षभित्र 2083 आर्थिक वर्षभित्र सबै संस्थानहरूको चाहिँ नीतिगत रूपमा नयाँ नीति, नयाँ कानुन, नयाँ नियमावली, नयाँ विनियमावली सबै बनाएर नयाँ जोसका साथ काम गर्ने साथ काम गर्छौँ। र यो चाहिँ अर्को भनेको सूचना प्रविधिको क्षेत्र हो। सूचना प्रविधिको चाहिँ सूचना प्रविधि र चाहिँ साइबर सेक्युरिटी कानुन चाहिँ हामीले अहिले के अरे संसदमा पेश गरेर अहिले चाहिँ समितिमा पुगेको छ प्रतिनिधि सभामा। किनभने साइबर क्राइम यति धेरै बढेको छ नेपालमा, यति धेरै बढ्यो र खास गरिकन फिनान्सियल क्राइमहरू धेरै हुँदो रहेछ, ब्याङ्किङ क्राइमहरू धेरै मान्छेहरूको चाहिँ सम्पत्ति के अरे हिनामिना गरेको, लुटिएको, ठगिएको, धेरै चाहिँ मर्कामा परेको स्थिति छँदैछ। त्यसको लागि हामीले त्यो के अरे IT and cyber security विधेयक चाहिँ छलफलमा छ। र यो सामाजिक सञ्जालको पनि कुरा चाहिँ थोरै म गरिहाल्छु। सामाजिक सञ्जालले चाहिँ दुःख दिएर त्यो चाहिँ सबै त्यो डिजिटल के अरे सरकारी होइन त, सबै चाहिँ तपाईँको डिजिटल प्लेटफर्महरूको स्थापना र सञ्चालनलाई नियमन कसरी गर्ने भन्ने छ हाम्रो। त्यसले चाहिँ यति धेरै दुःख दिएको छ हामीलाई। डिपफेकको कुरा छ, साइबर बुलिङको कुरा छ, मिसइन्फर्मेसनको कुरा छ, डिसइन्फर्मेसनको कुरा छ, होइन, सेक्सटर्सनको कुरा छ, एक्सटर्सनको कुरा छ, फेक चाहिँ आइडीहरू बनाएर चाहिँ ठग्ने कुरा छ, अनि तपाईँको चाहिँ के अरे अनि डिफेम गर्ने कुराहरू छ, हेट स्पिचहरू चाहिँ प्रसारण गर्ने कुरा छ। समाज यो सबै समाजलाई यति धेरै हत्या, हिंसा, लुट, बलात्कार या चाहिँ अराजकतामा चाहिँ तिर चाहिँ लगिरहेछ कि दुनियाँमा चाहिँ। त्यस कारणले हामीले देख्छौँ, मैले आज बिहान पनि के अरे हेरिरहेको थिएँ होइन, बेलायतले के अरे यो चाहिँ तपाईँको साइबर बुलिङले गर्दाखेरि बेलायतमा ठुलो समस्या पैदा भयो र बच्चाहरूलाई चाहिँ अब यो चाहिँ के अरे फेसबुक हेर्ने यस्ता चिजहरू हेर्नै छोडिदियो 16 वर्षभन्दा तलका। अस्ट्रेलियाले त्यही कानुन बनायो होइन। अब यो चाहिँ तपाईँको के अरे अर्को चाहिँ यो मिसइन्फर्मेसन, डिफ्रेन्ट हेट स्पिच यस्तो चाहिँ गरेर बर्मामा यति ठुलो सङ्कट आयो। रोहिङ्ग्या चाहिँ तपाईँको के अरे समुदायका मान्छेहरू मुस्लिमहरूलाई चाहिँ यति धेरै चाहिँ अपमान गर्यो, उनीहरू सडकमै दिउँसै मर्नुपर्ने स्थिति, आत्महत्या गर्नुपर्ने स्थिति सृजना भयो। यस्तो चाहिँ के अरे व्यथिति हरेक ठाउँमा चाहिँ के अरे अपराधहरू बढिराखेको हुनाले त्यसको नियमन गर्न खोजेको र हामीले भन्यौँ 3 पटक चाहिँ हामीले आह्वान गऱ्यौँ, दर्ता गर्न आऊ तिमीहरूले, पैसा लाग्ने पनि होइन, दर्ता गर्ने ऊ संस्था दर्ता गर्नुको तात्पर्य के छ भने एकजना चाहिँ या व्यक्ति भए पनि या संस्था भए पनि पोइन्ट अफ कन्ट्याक्ट नेपालमा चाहिँ कहाँ छ, नेपालमा हामीलाई दिने, अनि हामीसँग चाहिँ त्यो दुईवटा मात्रै काम हो उनीहरूले गर्ने हामीसँग। र मैले चाहिँ टिकटक चाहिँ पुनर्स्थापना गर्दा अनलक गर्दाखेरि के गरेका थियौँ भनेदेखि तिमीहरूले अब चाहिँ नेपालमा चाहिँ यत्रो धेरै ठुलो व्यापार गरेपछि नेपाल सरकारलाई पनि नेपाली जनतालाई पनि केही न केही सघाउ पुर्याउनु पर्छ भनेको मैले तिमीहरूलाई दुईवटा क्षेत्रमा सघाउ भनेको, एउटा चाहिँ पर्यटनको प्रमोसनमा चाहिँ सघाउ तिमीहरूले हामीलाई, अर्को चाहिँ डिजिटल लिटरेसी क्याम्पेन सञ्चालन गर्ने कुरामा सघाउ भनेको थिएँ। त्यसमा उनीहरूले सहमत गरेर अहिले चाहिँ सायद चाहिँ तपाईँको के अरे पर्यटन मन्त्रालयसँग पर्यटन प्रमोसनको ठुलो चाहिँ अभियान मैले सुरु गर्दैछ।
त्यो के अरे त्यो हाम्रो त्यही सम्झौता अनुसारको डिजिटल लिटरेसी क्याम्पेन सञ्चालन गर्ने कुरा पनि उनीहरूले हामीले चाहिँ बेला बेलामा चाहिँ यो डिजिटल लिटरेसीको अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्ने भनेको छ, त्यो पनि गरिरहेको छ। मैले मेटाको मान्छे आउँदा पनि त्यही भनेको, अरू चाहिँ आउँदा पनि त्यही भनेको होइन। तपाईँले चाहिँ अब चाहिँ एजुकेसन र उसको भइसक्यो मेरो, तपाईँले चाहिँ एउटाले हेल्थमा सपोर्ट गर्नुहोस्, अर्कोले एग्रिकल्चरमा सपोर्ट गर्नुहोस्, अर्कोले गभर्नेन्समा सपोर्ट गर्नुहोस्, अर्कोले इन्डस्ट्रीमा फिनान्समा सपोर्ट गर्नुहोस्, यो सबै कुरा भनेको छ। तर त्यत्रो तिन तिनपल्ट गर्दाखेरि पनि उनीहरू आएन। हामीले उनीहरूसँग चाहिँ भर्चुअल मिटिङ पनि गऱ्यौँ। उनीहरूले यति धेरै हेपेर बोल्छ कि तिमीहरूको कानुन, तिमीहरूको चाहिँ के अरे संविधान, यो तिमीहरूको देश हामीभन्दा सानो, हामी यति धेरै धनी भनेर चाहिँ नेपालको कानुन नमान्ने कुरा, नेपालको सरकार नमान्ने कुरा, नेपालको संविधान नमान्ने कुरा गर्ने विदेशी निजी संस्थाहरू, व्यापार गर्ने संस्थाहरूले भन्छ भने त्यसलाई चाहिँ रेगुलेसन गर्नुपर्छ पर्दैन? हाम्रो केही मान्छेहरूले फेरि एकदम उद्वेलित भइराखेको देख्छु मैले। अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्न पाइँदैन, मिसइन्फर्मेसन गर्ने अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ, डिफेक्ट गर्ने अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ। नागरिकले त स्वच्छ चाहिँ इन्फर्मेसन पाउनु पर्ने नागरिकको अधिकार हो, सूचनाको हक हो। झुट्टा चाहिँ के अरे सूचनाहरू पाउने नागरिकको हक हो, नागरिकहरूले कुण्ठित गर्न पाउँछ पाउँदैन होला। साइबर बुलिङ गरेर चाहिँ यत्रो चाहिँ अपराध गर्नेहरूलाई चाहिँ तपाईँको त्यो कुनै अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ। हरेक चिजको आफ्नो सीमा छ नि, लोकतन्त्र पनि अभिव्यक्ति स्वतन्त्र पनि आफ्नो सीमा छ। त्यस कारणले चाहिँ हामी नेपाली, तपाईँहरू पत्रकार हुनुहुन्छ, पत्रकारले चाहिँ सानो चिज कहीँ केही एउटा प्रिन्ट मिडिया चलाउनु भएको छ या के अरे या चाहिँ तपाईँको ब्रोडकास्टिङ मिडिया चलाउनु भएको होला या अनलाइन मिडिया चलाउनु भएको छ, तपाईँले छोडेर चाहिँ कानुन उल्लङ्घन गऱ्यो भने तपाईँलाई कारवाही हुन्छ। तिनले कारवाही भोग्नु पर्दैन। नेपालमा अरबौँ रुपियाँ कमाउनेले कानुन मान्नु पर्दैन, नेपालको संविधान मान्नु पर्दैन। हाम्रो लागि त हाम्रो देश ठुलो हो, हाम्रो संविधान ठुलो, हाम्रो कानुन ठुलो हो। कुनै मेटाको पक्षमा बोल्नु जरुरी छैन, कुनै गुगल या कुनै चाहिँ उसको पक्षमा एक्सको पक्षमा बोल्नु पर्ने जरुरी छैन। नेपालको कानुन मान्दैन, they should comply with the government, with our laws and our constitution. उनीहरूले हाम्रो चाहिँ संविधान मान्नुपर्छ, हाम्रो कानुन मान्नुपर्छ, गभर्मेन्टलाई चाहिँ उनीहरूले चाहिँ गभर्मेन्टसँग चाहिँ उनीहरूले दर्ता गरेर आउनुपर्छ। अनि बल्ल चाहिँ उनीहरूले व्यापार, हामीले भनेको व्यापार गरेर चाहिँ जाऊ, तर तिमीहरूले व्यापार गरेर नभए हाम्रो समाजलाई भड्काउन त पाउँदैन नि, बिगार्न त पाउँदैन भनेको छ। त्यस कारणले चाहिँ त्यस्तो भयो भने उनीहरू फेरि पनि आएन भने तिनपल्ट त आइसकेका छैन। कुराकानी गरे फेरि डिप्लोमेटिक मुभ पनि गर्ने भनेर कुराकानी गऱ्यो भने धेरैसँग उनीहरू चाहिँ टचमा छैन। उनीहरूले किन टेरेको छैन भने मैले साइबर के अरे सोसल नेटवर्क चाहिँ रेगुलेसन विधेयक जुन चाहिँ पेस गरेको छु राष्ट्रिय सभामा, माघमा पेस गरेको अहिलेसम्म अड्किरहेको छ विभिन्न कारणले। त्यही कुरा हेरेको छ, यिनीहरूले केही गर्न सक्दैन भनेको छ। फेरि मैले चाहिँ भनिराख्नु पर्दैन, उनीहरूलाई बन्द गरिराख्नु पर्दैन। त्यो चाहिँ विधेयक चाहिँ के अरे पास भयो भने त्यसैले भन्छ नि साइबर बुलिङ गऱ्यो भने कति चाहिँ के अरे वर्ष सजाय, कति रुपियाँ सजाय, कति चाहिँ के अरे दण्ड, कति सजाय भनेर तोकेकै छ। त्यो छरियो भने त्यो चाहिँ सञ्चालकहरूको, प्लेटफर्म सञ्चालकहरूले त प्रयोगकर्ताहरूले पनि त्यसमा चाहिँ केही न केही हुन्छ। त्यस कारण यो चाहिँ चिज पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। केही नेताले बोलिराखेका हुन्छ, सायद सोसियल मिडिया चाहिँ यसरी पास हुन दिन्न, हाम्रो चाहिँ अभिव्यक्ति स्वतन्त्र कुण्ठित हुन्छ। अभिव्यक्ति स्वतन्त्रको परिभाषा त्यो होइन होला, बुलिङ गर्ने भने होइन होला, सेक्सटर्सन गर्ने भने होइन होला। फोटो खिचेर राख्यो अनि उसलाई चाहिँ यातना दियो, तैँले चाहिँ यसो भन्यो, यो चाहिँ सबै चाहिँ बाहिर लान्छु भन्यो, तङ दियो, परिवारको सामु चाहिँ ऊ बाँच्न सक्दैन, समाजमा ऊ बाँच्दैन, ऊ चाहिँ ह्याङ हुन्छ, आत्महत्या गरिरहेको छ हाम्रो धेरै चाहिँ युवा युवतीहरूले। त्यो ठाउँमा पुर्याउने चाहिँ पुर्याउने, उसले व्यापार गर्ने, फेरि हामीलाई शोषण गरिराख्ने, त्यो छुट दिने सरकार टुलटुल हेरेर बस्न सक्छ? सक्दैन होला नि त। त्यस कारणले यो कुरा त हामी गरेरै छोड्छौँ होइन, तर तिनीहरू चाहिँ कानुन मान्नुपर्छ, मान्छ भने सबैलाई यहाँ चाहिँ अधिकार चाहिँ छ। फेरि पनि हामीले नेपालमा चाहिँ तिमीहरू चाहिँ IT कम्पनीहरू खोल, त्यस्तो कम्पनीहरू खोल, व्यापार गर, यहाँ चाहिँ संस्था खोलेको बाहिर पनि खोल्न पाउँछौ, बाहिर पनि व्यापार गर, बाहिरको चाहिँ कम्पनीहरू यहाँ आएर चाहिँ गर्न सक्छौ, यहाँ पनि व्यापार गर, बाहिर कमाएको पैसा विदेशी पैसा नेपालमा सजिलैसँग ल्याउन पाउँछ, त्यो गरौँ गर भनेर अस्ति भर्खर ऐन पास गरेका छौँ हामीले। त्यो चाहिँ यो क्षेत्रको चाहिँ विकास, आइटीको विकास यति धेरै भइरहेछ कि अहिले झन्डै झन्डै अब चाहिँ तपाईँको 80 करोड चाहिँ अमेरिकी डलर यसपटक चाहिँ हाम्रो IT सेक्टरबाट कमाइ भयो नेपालको। 80 करोड भनेको के हो भने झन्डै 1 अरब होला नि, 1 अरबभन्दा अझ अलिक बढी होला होइन, 1 अरब चाहिँ 10 करोड जति हुन्छ होला। नेक्स्ट टाइम हामी 1600 डलर मिलियन पुर्याउने भनेका छौँ। त्यस कारणले किन भनेदेखि हाम्रो त योजना के छ भने 10 वर्षभित्र 30 खर्ब बराबरको चाहिँ हाम्रो आइटीको चाहिँ हाम्रो चाहिँ इनोभेसनहरू बेचेर चाहिँ हामी पैसा कमाउने भनिरहेको छौँ नि। त्यसको लागि त हामीले यहाँ चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनको लागि सञ्चार मन्त्रालय, नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। त तपाईँले सबैले चाहिँ व्यवहार, त्यसको लागि चाहिँ हामीले एआई पोलिसी पास गरेका छौँ। सम्भवतः एआई पोलिसी पास गर्ने संसारको चाहिँ 50वटा मुलुकमध्ये हामी पनि पर्छौँ। हामी त्यो धेरै अगाडि पास गरेका छौँ।
त्यस कारणले अब वर्ल्ड ब्याङ्क, एडिबी या युनेस्को या के केसँग चाहिँ हामी मिलेर काम गरिरहेको छौँ। हाम्रो DNF 2.0 चाहिँ कार्यान्वयन गर्नको लागि एआई नै प्रयोग हुने हो। कृषिमा चाहिँ एआई प्रयोग गरेर अत्याधिक चाहिँ तपाईँको के उत्पादन बढाउने या चाहिँ तपाईँको हाम्रो हेल्थ चाहिँ सिस्टममा सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ एआईको। त्यसले चाहिँ तपाईँको के अरे महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ एआई। स्मार्ट हेल्थ चाहिँ कायम गर्ने कुरामा या स्मार्ट एजुकेसनको कुरा गर्ने होला या गभर्नेन्स, एआई फर गभर्नेन्सबाट त्यत्रो चाहिँ डिबेट भइरहेको छ संसारभरि। आज संसारमा चाहिँ गभर्नेन्सको चाहिँ विकास गर्ने हो भने, गभर्नेन्सलाई ई गभर्नेन्समा लैजाने हो भने, साँच्चै नै के अरे क्विक डेलिभरी दिने हो भने, राजस्व बढाउने हो भने, करप्सन कन्ट्रोल गर्ने हो भने एआईको विकल्प छैन भन्ने छ अहिले। त्यही कारण ई गभर्नेन्समा चाहिँ गयो भने मात्रै यो कुराहरू चाहिँ गर्न सक्छ भने त्यस कारण त्यसको लागि पनि हामीले चाहिँ एआईको पोलिसी बनाएर अब एआईको अब कानुन मैले ड्राफ्ट गर्दैछु, विधेयक ड्राफ्ट गर्दैछु। त्यस कारण तपाईँहरू चाहिँ यो एआईको क्षेत्रमा व्यापक रूपले चाहिँ संस्थाहरू खोल्नुहोस्, काम गर्नुहोस्, इनोभेसन गर्नुहोस्, क्रिएसन गर्नुहोस्, होइन। त्यसको लागि चाहिँ हाम्रो चाहिँ एउटा अभाव के मात्रै छ भने इन्फ्रास्ट्रक्चर छैन हाम्रो अहिलेसम्म। डेटा सेन्टर सानो छ सिंहदरबारभित्र 3-4 वटा चाहिँ त्यसको त्यो तलमाथि पऱ्यो भने हामी चाहिँ बन्द हुन्छ। एउटा चाहिँ तपाईँको डिजास्टर म्यानेजमेन्टको चाहिँ एउटा डेटा सेन्टर हेटौँडामा छ सानो एउटा, त्यो पनि कोरिया सरकारले बनाइदिएको। हामीले चाहिँ बल्ल चाहिँ हाम्रो चाहिँ उता कोहलपुरमा एउटा बनाउँदैछौँ। अब खुम्लटारमा हाम्रो चाहिँ के अरे बनाउने कुरा रोकिएर फेरि बल्ल सुरु भएको छ, होइन। त्यस कारणले केही केही ठाउँमा हामी एआई रिसर्च सेन्टर, डेटा सेन्टरहरू, नेसनल के अरे नलेज पार्कहरू, IT पार्कहरू बनाउँदैछौँ। तर त्यो समावेशी पनि हुनुपर्छ होला त्यो। त्यसको लागि चाहिँ हामीले विभिन्न देशहरूसँग कुराकानी गर्दैछौँ। र अघि मैले भनेको सबै चाहिँ यो हरेक चाहिँ घर नछुट्नुले कहिले कहिले हामीले चाहिँ यो ब्रोडब्यान्ड बिछ्यायो, फाइबर बिछ्यायो, तर चाहिँ कहिले पहिरो गएर चाहिँ भत्काइदिने, कहिले चाहिँ तपाईँको डोजरले भत्काइदिने, यस्तो यस्तो समस्याहरू भइराखेको हुनाले त्यसले चाहिँ आज चाहिँ 100% पुऱ्यायो, फेरि चाहिँ मनसुन सुरु भएपछि अर्को वर्ष 5-7% चाहिँ पपुलेसनको चाहिँ घट्न थाल्ने स्थिति भएको छ। त्यसको लागि हाम्रो आफ्नो सेटेलाइट चाहियो, ताकि त्यहाँबाट चाहिँ जहिले पनि हामीलाई चाहिँ हाम्रो कुना कुनामा चाहिँ हामीलाई नेट इन्टरनेट प्राप्त होस्, होइन। अनि मौसमको चाहिँ यत्रो धेरै चाहिँ जोखिम गइरहेको छ, मौसमको चाहिँ पूर्वानुमान गर्न सकियोस्, त्यसको लागि आफ्नै सेटेलाइट चाहिन्छ। त्यसबाट हुने नोक्सानीहरू चाहिँ सुरुमै जोगाउन सकिन्छ, त्यसको लागि हाम्रो सेटेलाइट चाहिन्छ। आफ्नो इ कमर्समा जानको लागि पनि, व्यापारमा जानको लागि पनि इन्टरनेट, क्वालिटीको इन्टरनेट चाहिन्छ, त्यसको लागि हाम्रो आफ्नो सेटेलाइट चाहिन्छ। यो वर्षभित्र हामी सेटेलाइट पोलिसी बनाउने, सेटेलाइटको डिपिआर तयार गर्ने र चाहिँ 3 वर्षभित्र नेपालमा आफ्नै सेटेलाइट स्थापना गर्ने कुरा गरेर यो IT सेक्टरको विकासमा चाहिँ पनि महत्त्वपूर्ण योगदान पुर्याउने अभियानमा छौँ। यति कुरा मैले तपाईँहरूसम्म राखेर फेरि पनि तामाङ पत्रकार सङ्घ, होइन, तामाङ पत्रकार सङ्घका अध्यक्षज्यू, सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम चाहिँ अलि लामो भएको छ हाम्रो, म पनि एक मिनट, झन्डै 1 घन्टा ढिलो गरेको मैले। म त्यही फेरि चाहिँ तपाईँको निस्किने भएर तल निस्केको, त्यहाँ चाहिँ वेटिङ रुममा चाहिँ लर्को बसिरहेको रहेछ। सबैलाई फेरि चित्त बुझाउनु त पऱ्यो, भेट्नु पऱ्यो, त्यसले गर्दाखेरि म 1 घन्टा, पौने घन्टा जति म ढिलो भएको त्यो कारणले, मेरो इन्टेन्सनले होइन, त्यो कारणले ढिलो भएको पनि म यहाँ जानकारी गराउँदै यो कार्यक्रम पूर्ण रूपमा सफल भइ नै सक्यो। फेरि एकपटक चाहिँ यो कार्यक्रम अझ प्रभावकारी रूपले सञ्चालन गर्ने कुरामा यहाँलाई प्रेरणा मिलिरहोस् भन्ने कुरा शुभकामना व्यक्त गरेर मेरो धन्यवाद।